आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यसको लागि साहस चाहिन्छ। जयमसी। आज सोमबार अप्रिल 14 तारिक वैशाख 1 गते नववर्ष 2082 सालको यहाँहरू सबैलाई हार्दिक शुभकामना। आजको बाइबलीय खण्ड नहेम्याहको पुस्तक 4 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मानिसहरूले तनमन दिएर काम गरे। अमेरिकाको सान डिएगो शहरमा सिवल्र्ड अर्थात् समुद्री संसार भन्ने एक प्रसिद्ध आकर्षक स्थल छ। यदि तपाईं त्यहाँ जानुभयो भने तपाईं हाँसहरु रोलर स्केटहरू माथि देख्न सक्नुहुन्छ, तर यदि तपाईं तिनीहरूको नजिकै जानुभयो भने तपाईंले देख्नुहुनेछ कि तिनीहरूको मुटु छैन। तपाईलाई हाँसो उठ्ला, तर मानिसहरू यस्तै र यत्तिकै चलिरहेका छन्। तिनीहरू जस्तो नहुनुहोस्। यदि तपाईं आफ्नो जीवन अर्थपूर्ण बनाउन चाहनुहुन्छ भने आफूभन्दा ठूलो कुनै लक्ष्य लिनुहोस् र आफूलाई पूर्ण रूपमा त्यसको लागि दिइहाल्नुहोस्। नहेम्याहको कथा सम्झनुहुन्छ? तिनले यरूशलेमका पर्खाल पुनर्निर्माण गर्न जिउ ज्यानै खतरामा पारे। धम्की र बाधाहरूको सामना गर्नु परे तापनि तिनले अति छोटो समयमै काम सम्पन्न गरे। यो कसरी भयो? किनभने मानिसहरूले तनमन दिएर काम गरे। सन् 1828 को वेब्स्टर्स डिक्सनरीले साहसलाई त्यस गुणको रूपमा परिभाषित गर्दछ जसले हामीलाई डर वा निराशाबिना कठिनाई र खतराको सामना गर्न सक्षम बनाउँछ। त्यसपछि वेब्स्टरले मोशाका शब्दहरू थप्छन् जसले इजरायलीहरूको नेतृत्व यहोसुलाई हस्तान्तरण गर्दा यसो भनेका थिए, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो कुरा तपाईँले यहोशूको पुस्तक 1 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। 120 वर्षको उमेरमा पनि मोशाले इजरायलीहरूलाई यसो भनिरहेका थिए, साहस गर। किन? किनभने प्राप्त गर्न योग्यको कुनै पनि कुराका लागि सङ्घर्ष गर्नु उचितै हुन्छ। बालबालिकाले जानीबुझी गरेको अनाज्ञाकारितासँग व्यवहार गर्न वा तपाईँको आफ्नै डरको सामना गर्न वा तपाईँको जीवनका टुक्रिएका पक्षहरू समेटेर फेरि सुरुवात गर्न साहस चाहिन्छ। के गलत छ भनी बताउन त सजिलै हुन्छ, तर यसको बारेमा केही गर्न चाहिँ साहस चाहिन्छ। अनि त्यस्तो प्रकारको साहस कहाँबाट आउँछ त? परमेश्वरबाट। त्यसकारण आज यस्तो साहसका लागि उहाँसित कुरा गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।